हाई दर्शन नमस्कार सबैजनालाई। म चाहिँ आफ्नो कर्म घर गाउँमा सिस्नो टिप्दैछु। अब यो सिस्नो चाहिँ काठमाडौँ ल्याउनलाई, अब काठमाडौँमा त एकदमै धेरै यहाँ अमृत जस्तै हुन्छ सिस्नो चाहिँ, अब पाउँदैन नि त, पाए पनि यस्तो गाउँको जस्तो स्वाद आउँदैन। त्यही भएर सिस्नो टिप्दैछु। अनि मेरो श्रीमानज्यूले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। अनि म चाहिँ हाम्रो राईको घरमा हो भने त यो सिस्नो त सुँगुरलाई चारो खुवाएर यस्तो राम्रो त हुँदै हुँदैन भन्दै टिपिरहेको थिएँ। सिस्नो धेरै राम्रो थियो कि डुक्कै डुक्कु भएको। अनि उखुनी देखाउँदैछु आलुबारी। अनि गुड मर्निङ है, यो चाहिँ गुड मर्निङ भइरह। अनि यहाँ हाम्रो काले हिरो डियो घाम चाहिँ त्यहाँबाट आउँदैछ। अब गाउँमा त घाम निस्केको हेर्न मजा हुन्छ नि त। अनि मैले चाहिँ भिडियो खिचिरहेको थिएँ, पुरै घाम निस्किन्जेलसम्म खिचेको छु, हेर्नुहोला। जस छोटो समयको लागि गाउँ गएको थियौँ, धेरै रमाइलो भएको थियो, धेरै रमाइलो। अनि मलाई हिँड्नु उठ्नु बस्नु नि धेरै सजिलो नि भयो गाउँ गएर आएपछि चाहिँ। अनि त्यही त हो, मनमा पीडा चोट यादहरू बोकेर गएको थियौँ। ठिक छ। अनि मेरो श्रीमानज्यू र डियो चाहिँ खेलिराख्नु भएको छ यहाँनिर। करा हेर्दाखेरि यस्तो छ कि यति बलियो छ कुरै नगर्नु है, मान्छेहरू त पुक्कुक्कै ढाल्ने, थोरै ज्ञानी छैन हौ मान्छेलाई, कसैलाई केही गर्दैन।
गाउँ।
कुकुर र बिरालो चाहिँ छेउ पर्ने हुन्न। अनि चाहिँ हामी दिउँसोमा चाहिँ गाउँ घुम्दैछौँ।
इधर देखो।
गाउँ अब म चाहिँ अब
अब भैया जी किधर हो आपका घर?
बिहे गरेको 11 महिनामा फेरि गएको नि त।
किधर हो आपका घर?
अनि बिहे गर्नु गएको सालमा चाहिँ गाउँ घुम्नु पाएको थिएन।
एकछिन पर्खिनु न।
अनि ल यसपालि चाहिँ मलाई घुमाउनु पर्छ है भनेको थिएँ।
देखिन्न क्या, देखिन्न के हुन्छ देखिन्न।
अनि घुमाउँदै हुनुहुन्छ मलाई।
टावर रहेछ त उहाँ त।
अनि यहाँ चाहिँ टावर पनि रहेछ, यस्तो छ है हाम्रो रुकुमको कोट गाउँ सानि भेरी 6 हो, रुकुम पश्चिम पर्छ हाम्रो चाहिँ।
त्यो बनाइदियो क्या मजाले।
अनि गाउँहरू एकदमै राम्रो, यतिखेर त कति राम्रो राम्रो हरियाई गाउँहरू सबै होइन।
आज
अनि यहाँ हाम्रो चाहिँ दुईजना नातिनीहरू हुनुहुन्थ्यो साथमा, अनि उहाँहरूलाई भिडियो बनाइदिनु है त भनेर हामी दुईजना भिडियोमा हिँड्दैछौँ। अब गाउँ गएको यति फाइदा त लिनु पर्यो नि त होइन। म चाहिँ हेर्नु न मोटाएर 69 केजी पुगिसकेको थिएँ, अहिले चाहिँ घट्दैछु घट्न त।
ल
त्यतिखेर त हिँड्नै नसक्ने, बसेको ठाउँबाट उठ्नै नसक्ने गरी मोटा थिएँ नि त।
यहाँ हेर्नु त बाबा, बाबा यहाँ आउनु त।
यतापट्टि चाहिँ हाम्रो घरहरू हो। अनि यस्तो छ यो सिन त पुरै उ गरे स्केच गरे जस्तै क्या, पुरै ड्रइङ गरे जस्तै देखाएको छ क्या, यस्तो राम्रो ठाउँ के।
ठ्याक्कै त्यो उयसको जस्तो के भन्छ, पेन्ट गरेको जस्तो देखिन्छ नि, हो कि होइन भन्नु त? तपाईँकोबाट भिडियो खिच्नु त।
त्यो गाउँमा गाउँ गएर त यता काठमाडौँ आउनु मन नै नलाग्ने के, फेरि काठमाडौँ आएर गाउँ गइन्न, गाउँ गएर काठमाडौँ आउनु मन लाग्दैन, त्यस्तै त हो। अनि भिडियो ल हेर्नु है, मेरो अनुहार मोटाएर आँखा नै छैन। मेरो आँखा खोइ गाइज, मेरो आँखा। मेरो नातिनीहरू चाहिँ फोटो खिच्न भिडियो खिच्नै नमान्ने क्या, त्यही पनि उहाँलाई उहाँकै हिँडाइ हो my God कराह। ब्रोइलर कुखुरा चाहिँ यसरी फेरि घरमा पाल्नु हुँदो रहेछ त्यहाँ चाहिँ। अनि त्यहाँ देखाउँदै पनि छु ब्रोइलर कुखुरा त ओहो यहाँ पो रहेछ भनेर। हामी चाहिँ घुम्दैछौँ, जस गाउँ अवलोकन गर्दैछु म चाहिँ। अब पोहोर साल जाँदा बिहेमा जाँदा त घुम्न पाएको थिएन नि त, त्यही भएर।
मौलिक कला सांस्कृतिक पञ्चेबाजा समूह सानि भेरी। ए वाउ।
अनि भिडियो खिच्दै हुनुहुन्छ है।
माथि तपाईँले सिधा पार्नु ऊ माथि त्रिशुल।
मौलिक कला सांस्कृतिक पञ्चेबाजाको घर है यो चाहिँ मगर समुदायको। यो कस्तो राम्रो सिन लाग्यो क्या मलाई। त्यहाँ बाजे आउँदै हुनुहुन्छ घर, अनि त्यो सुकेको रुख, त्यसले नि अर्कै एउटा ऊ कथा जस्तै दिन्छ क्या।
फर्किन्छ म यसो घुम्दै।
अनि यहाँ मेरो श्रीमान चाहिँ हाम्रो नातिनीहरू यसरी कुद्छन्, भिडियोमा आउने नमान्ने, जबरजस्ती खिचेको क्या भिडियो।
देखिसक्यो हाम्रो नातिनी। लु ल के भएको
लु लाजले घोप्टी परे परे, अर्कोलाई वास्तै छैन। यहाँ फेरि दाउरा हेर्नु यसरी राखेको हुन्छ। अनि मेरो श्रीमान चाहिँ यहाँनिर गफ गर्दै हुनुहुन्छ बाजेसँग, आशीर्वाद पनि लिँदै हुनुहुन्छ। अनि हामी चाहिँ हिँड्यौँ फेरि उता ठुलो दाइको घरतिर। सिस्नो हेर्नु त यस्तो राम्रो सिस्नो, हाम्रो उता माइततिर हो भने त यो सिस्नो त एउटा केही पनि रहँदैन कि, सुँगुरलाई चारो बनाएर भैँसीलाई खोले पकाउँछौँ। तर यहाँ चाहिँ खोइ त्यस्तो गर्नुभएको चाहिँ देखिनँ मैले। केटाकेटीले के खेलेको तिमीहरू भन्दैछु म चाहिँ। यो चाहिँ उहाँ अझै आउनुभएको छैन, गफ गरे गरे एक ठाउँमा। आशीर्वाद लिँदै हुनुहुन्छ त्यहाँ। हुन्छ क्या दिदी चाहिँ गोठमा भैँसीको मलहरू सोर्दै हुनुहुँदो रहेछ, निस्किनु भयो। अनि आइपुग्यौ भन्दै हुनुहुन्थ्यो। अनि हजुर भन्ने धारामा पानी आइरह। नातिनीहरूलाई चाहिँ बाजे अब सिमसिमे बाजे हुनुहुन्छ, उहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ। भिडियो बना नातिनी म गीत गाउँछु भन्दै हुनुहुन्छ बाजेले। अनि गीत गाउँदै हुनुहुन्छ। अनि मेरो श्रीमानलाई नि गीत गाउनु न भनेको नगाउने रे उहाँ चाहिँ। अनि बाजेले चाहिँ उता रेडियोमा मात्र गाउँछ, यहाँ गाउँदैन भन्दै हुनुहुन्थ्यो। रमाइलो छ गाउँको बसाइ, थोरै बसाइ भए पनि जस रमाइलो भयो। अनि सुन्तलाको बोट मरेछ, अनि बोट हाल्नुभन्दा अगाडि गयो नि त, ए रुख त सुकिगयो भन्दै हुन्थ्यो बाजेले। यहाँ चाहिँ हाम्रो लभ ट्राङ्गलको भिडियो बनाउँदैछौँ है, यसरी भिडियो बनाऊँ भनेको भैया अरे।
एकछिन भयो भयो,
हाम्रो चाहिँ यो जोरपाठा ट्विन्स, यता पनि छैन उता पनि छैन, लाम्काने बाख्रोको जोरपाठा भने जस्तै हाम्रा जोरपाठा थिए।
आइदियो।
अनि हाम्रा डियो चना बारी, यहाँ सासु आमा र म चाहिँ बारी अवलोकन गर्दैछौँ। आमाले चाहिँ मलाई हाम्रो बारी यहाँदेखि यहाँ यहाँ हो, यहाँ साँप छुट्टिन्छ, यहाँदेखि यति हो भन्दै हुनुहुन्थ्यो गाउँ बारीमा लगेर। योदेखि यति हाम्रो, यहाँदेखि यति तेरो जेठा ससुराको हो, यता यस्तो यस्तो भन्दै सिकाइराख्नु भएको थियो। अनि मैले पनि यसो अब आफ्नो बारी त हेर्नु त पऱ्यो नि त नि। अनि ओके हेऱ्यौँ। अनि म चाहिँ देता भन्दैछु, देता भनेको चाहिँ खोइ तर खोइ भने रहेछ, मलाई चाहिँ हजुर भने जस्तो लाग्ने, अनि देता भन्ने। अनि लोप भइसकेको ढिकी चाहिँ हाम्रो घरमा छ। यहाँ भान्जा बुहारी चाहिँ चामल कुट्दै हुनुहुन्छ ढिकीमा, बिचरा नानी बोकेर। अनि हाम्रो गाउँमा त, हाम्रो माइततिर त ढिकी त सकियो मिलाएर, अझै गाउँमा चाहिँ जेस रहेछ ढिकी चाहिँ। यहाँनिर छ डियो। अनि उहाँ चाहिँ चना खाँदै हुनुहुन्थ्यो, म चाहिँ चना देखाउँदैछु, काँचो चना हामी बारीमा।
गाइस चना खेती, चना अनि चना खाने बाँदर। ओ हेलो, उठौँ उठौँ,
अनि बुवा चाहिँ वन तरुल खन्नुको जानुभएको अरे, अनि हामी चाहिँ पछ्याउँदै जाँदैछौँ यहाँनिर।
चना धेरै नखानु है, पछि खानु चना।
काँचो चना कस्तो मन पराउनु, मलाई चाहिँ फेरि ठुस्सै बनाउनु। अनि हाम्रो घरको केरा पनि बोटैमा पाकिरह, चराले नि खाइदिरहेछ त्यहाँ केरालाई। हेर्नु।
केरा।
म यहाँबाट जान्छु, मलाई भिडियो खिचिदिनु त भन्दै थिएँ मैले। अनि ढुकुर करायो, ढुकुरको भिडियो नि खिचिदिनु भएछ। अनि मम्मी नै आउँदै हुन्छ, तिमीहरूका बाउ कहाँनिर क्या भन्दै। अनि बुवा चाहिँ यहाँदेखि तल हुनुहुन्छ। म हेर्नु न कस्तो मोटा, यहाँबाट लड्यो भने म फर्सी लडे जस्तो हुन्छु होला भन्दैछु। चोयाहरू रहेछ। मम्मी चाहिँ खै त तेरा बाउ भन्दै हुनुहुन्थ्यो। अनि बुवा चाहिँ ऊ तल खन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ आमा छोरा चाहिँ दाउरा खोज्दै हुनुहुन्छ।
रक्सी पार्नलाई दाउराको ठुटा मम्मी खोज्दै हुनुहुन्छ।
सुकेको दाउरा भेटाउनु पनि भयो, टुक्राउँदै हुनुहुन्छ। यहाँनिर बनतरुल अस्ति खना हो, कति धेरै निस्क्यो भन्दै हुनुहुन्छ मम्मीले चाहिँ।
त्यो त खाल्टो त पुर्नु पर्थ्यो क्या।
अनि हमारा श्रीमानज्यू चाहिँ दाउरा भेटाउनु भएछ, सुकेको दाउरा माझ्दै हुनुहुन्छ।
देखो गाइस, जीएम किरण बाबु पुन
देखो हामीले दाउरा
कस्तो ठुलो ल्याएँ।
भाले पोल्के खाना ए।
छोराउँदा भयो, यति लिन सकिन्छ।
भाले पोलेर खाने,
भयो अब।
भाले पोलेर खाने त्यो दाउराले भन्नु न।
होइन तर म दम पूजालाई नै एकछिन खनिदिन्छु तल।
लागेको होइन दुने।
आइज त सञ्चारले बोक।
त्यस्तो म भने त म त त्यति धेरै पर्दैन, ऊ त अर्को म बोक्छु क्या, एउटा म बोक्छु क्या। अँ अहिले एकछिनमा जाउँला क्या।
ल तिमी खिच्ने अहिले त भिडियो।
भिडियो त खिच्ने हो नि, दिनु न उयो
ल
भन्नेसम्म मलाई भन्नुभयो सालले फोक्सो रोजो रे, म एउटा बोक्छु भने
यस मैले बोक्दाखेरि त यस्तो पसिना आइरहेको थियो भने तिमी सक्छौ?
मलाई हेप्नु भयो, ठिकै छ।
ल खिच्यौ भिडियो।
हजुर
आमा ठाडोमा खिच्नु
हाम्रो बुवा तलबाट लुकेर उयो
ठाडो खिच न ठाडो।
मन मात्र हो क्या, मन शान्त गर्नलाई मात्र, नभए त। यता किरण बाबु पुन दाउरा चिर्दै हुनुहुन्छ, यता आमा कुखुरालाई चारो लगाइदिँदै हुनुहुन्छ, यता हाम्रो डियो। हाई डियो, ओ डियो, ओइ न।
त्यो त भएन। साथीहरू, यो मेथी बारी छ हाम्रो। मेथी सम्पूर्ण साधारणतया आधारभूत आवश्यकताका चिजबिजहरू सम्पूर्ण हाम्रो बारीमा फल्ने गर्छ। यहाँ धनियाँ सहितको छ, मेथी छ, अनि यता मसुरी भन्छ हाम्रो यो दालको लागि मसुरी दाल। हाम्रो म्याडमलाई पनि मिठो लाग्छ अरे, कारण के हो कुन्नि।
एकदमै लोकल, एकदम मिठो।
त्यहाँ आरू छ।
मौसीको बास्ना आउँछ। किन जाने? आइज। उइया। कुचुङ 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 कुचुङ। उनीहरूको कानमा कति फोहोर हुन्छ। पाडो पाडो पाडो, ओइ पाडो पाडो पाडो, ओइ पाडो। हामी चाहिँ आज लास्ट डे, हामी काठमाडौँ जानु लागेको, फर्किनु लागेको। त्यही भएर भैँसा, हाम्रा भैँसा पाडे पारे यो कुचु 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 कुचु। बाख्रा भेडा भैँसी। सूर्य देउता आउँदै हुनुहुन्छ। हेर्नुहोला, घाम उदाउँदैछ घाम।